2 वर्ष अघिसम्म गृहणी जीवन बिताइरहेका महिलाहरूले कृषिमा केही गर्ने सोच बनाए। कृषिलाई नयाँ प्रविधि र आयामका साथ व्यावसायिक रूपमा अगाडि बढाउने सोचमा रहेका 5 जना महिलाको सपना यतिबेला साकार भएको छ। जतिबेला 5 जना महिलाको सो समूहले मोरङको कटहरी गाउँपालिका वडा नम्बर 7 तकियामा 20 बिघा जमिन भाडामा लिएर कृषि व्यवसाय सञ्चालन गर्न सफल भए। धेरै सोच र छलफलपछि उनीहरू व्यावसायिक रूपमा अर्गानिक कृषि उपज गरी बिस्तारै आत्मनिर्भर बनाउने लक्ष्यका साथ अगाडि बढिरहेका छन्।
कृषि प्रधान देश भइकन पनि कृषिप्रतिको जुन विकर्षण छ, यो विकर्षणलाई एउटा चाहिँ मध्यनजर गरेर हामी आफैले हाम्रो जस्तो सबै कुरा अनुकूल भएको देशमा चाहिँ अब कृषिलाई प्राथमिकता दिँदै हामी युवाहरूले नै अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ यो आधुनिक कृषि फर्म हामीले स्थापना गरेका छौँ। 20 बिघा जमिनमा अहिले यो सुरुवात गरेका छौँ र 15 बिघा जमिनमा हामीले माछाका लागि पोखरीहरू स्थापना गरेर माछा उत्पादनको प्रक्रिया समेत थालनी भइसकेको छ र अन्य 5 बिघा थप 5 बिघा जमिन अहिले खाली छ र यो खाली जमिनमा पनि हामीले कुखुरा उत्पादन, त्यस पछाडि गाई पालन, सब्जी उत्पादनका कार्यक्रमहरू सँगै जोडेर एकीकृत रूपमा चाहिँ लाने हामीले सोच बनाएका छौँ।
विद्या कुमारी खतिवडा खनाल, नरमाया भट्टराई, गीतादेवी आँपगाई, बबिता अधिकारी र अनिता अधिकारीको समूह कृषि पेसालाई आधुनिकीकरण गर्दै आत्मनिर्भर बन्ने उद्देश्यले तकिया कृषि फर्म स्थापना गरी सक्रिय भएका छन्। मोरङको कटहरी गाउँपालिका वडा नम्बर 7 तकियामा सुरु भएको फर्म 2074 फागुन 28 गतेदेखि सुरु भएको हो। 5 जना महिला उद्यमीहरूको सक्रियतामा सुरु भएको फर्मबाट पहिलो चरणमा माछा उत्पादन हुन थालेको छ।
अहिले हामीले माछा उत्पादनबाट सुरु गरे तापनि यसलाई अलिक बहुआयामिक ढङ्गले अन्य कृषिमै आधारित अन्य उत्पादनहरूमा पनि विस्तार गर्दै लाने हामीले सोच बनाएका छौँ। एउटा देशले, राज्यले भनौँ, सरकारले भनौँ, नाराको रूपमा कृषिलाई प्राथमिकता दिने भनेर धेरै कार्यक्रमहरू अगाडि त बढाएको छ। हामीले पनि त्यसबाट केही सेवा सुविधाहरू नलिएका होइनौँ। तथापि अब माछा भनिसकेपछि यो सर्वप्रथम पानीसँग सम्बन्धित विषय हो र पानीको सुविधामा एउटा यो हामीलाई चुनौती छ। अनि दानाहरू, एउटा चाहिँ पोसिलो दानाहरू जो सर्वसुलभ तरिकाले प्राप्त गर्ने कुराहरू, माछाका भुराहरू सर्वसुलभ तरिकाले चाहिँ प्राप्त गर्ने कुराहरू यो च्यालेन्जिङ नै छ हाम्रा लागि। तथापि यी चिजहरूको पनि हामी आफैले व्यवस्थापन गरेर अगाडि बढ्ने चाहिँ जमर्को गरिराखेका छौँ।
कुल पुँजी 80 लाखबाट सुरु भएको फर्मका लागि सरकारले 24 लाख अनुदान उपलब्ध गराएको छ। 20 बिघा क्षेत्रफलमा फैलिएको फर्ममा 15 बिघामा माछा पोखरी निर्माण गरिएको छ।
अहिले हामीले पहिलो चरणमा हामीले पोहोर 74 साल माघ 8 गते हामीले यसको यहाँ कृषि फर्ममा सुरुको पहिलो चरणमा माछा उत्पादनको लागि आवश्यक पर्ने पोखरी खन्न सुरु गरेर हामीले पहिलो चरणमा माछाको लागि यो 15 बिघा क्षेत्रफलमा जम्मा हाम्रो 20 बिघाको टोटल क्षेत्रफलमध्ये 15 बिघाको माछाको लागि चाहिँ 18वटा पोखरी निर्माण सम्पन्न गरिसकेपछि ती 18वटा पोखरीमा माछाका भुराहरू विभिन्न 7 जातका कार्प जातिका 7 जातका माछाका भुराहरू प्लस ठुला माछाहरू हाम्रो अहिले उत्पादनको चरणमा भइराखेको छ, उत्पादन भइरहेको अवस्था छ। अब हामीले चाहिँ स्थानीय उत्पादन बढाउनको लागि हामीले अलि व्यवसायीकरणमा जोड दिएका छौँ। यसमा चाहिँ नेपाल सरकारले पनि हामीलाई सहयोग गरिरहेको छ र अझै सहयोगको पनि अपेक्षा छ।
माछा पोखरीबाट माछा उत्पादन सुरु भइसकेको छ। सञ्चालनको वर्ष नयाँ प्रविधि र आयामका साथ अघि बढेको फर्मले बाह्य मुलुकबाट आउने माछाको व्यापार प्रतिस्थापन गर्दै आत्मनिर्भरताको बाटो लम्कने सोच बनाएको छ।
अहिले सरकारको जुन एउटा योजना छ कि आयातलाई प्रतिस्थापन गरी स्थानीय उत्पादनहरूलाई चाहिँ बढाउनको लागि जुन सरकारको नीति छ त्यो नीतिलाई हामीले सहयोग पुर्याउनको लागि र पुरानो परम्परागत जुन कृषि हाम्रो तरिका थियो त्यसलाई चाहिँ व्यावसायिकरण गर्ने, त्यसलाई आधुनिकीकरण गरेर चाहिँ यही कृषिबाटै एउटा चाहिँ भनौँ न यहाँ स्थानीय मान्छेहरूलाई पनि रोजगारको अवस्था सिर्जना गर्ने र हाम्रा आफ्ना आय आर्जनका अवस्थालाई पनि सुदृढ गर्ने गरी उद्देश्यले हामीले स्थापना गरेका हौँ।
अहिले साना ठूला गरी 18वटा पोखरी निर्माण गरी माछा पालन सुरु भएको छ। बिस्तारै यस क्षेत्रमा तकिया फर्मले माछासँगै कुखुरा, बङ्गुर, बाख्रा, गाई भैँसी पालन पनि सुरु गर्ने सोच बनाएको छ। फर्मले निकट भविष्यमा व्यावसायिक तरकारी खेतीसँगै फलफूलको खेती समेत सुरु गर्ने तयारी गरेको छ।
पहिले हामी 5जना महिलाहरूले गरेर नयाँ खालको नयाँ प्रविधि तरिकाले कृषिलाई नौलो आयाम ल्याउनको लागि हामीले यो नयाँ फर्मको त्यो गऱ्यौँ, छलफल गऱ्यौँ पहिले। अनि यसले कृषिबाट पुरानो परम्पराले कृषिमा कृषकहरूलाई धान्न गाह्रो भएले नयाँ परम्पराले गर्दाखेरि केही आय आर्जनका बाटोहरू पनि नयाँले अलिक राम्ररी आउँछन् होला, देशमा केही दिन पनि सकिन्छ, आफूलाई पनि केही हुन्छ भनेर तत्काल त हामीले माछाको लागि मात्रै गरेका छौँ। आगामी दिनमा हामीले यहाँ पशु कुखुरा पालन, अर्ग्यानिक सागसब्जी त्यो खेती पनि गर्ने हामी उसमा छौँ, अपेक्षा छौँ।
15 वर्षे दीर्घकालीन योजनाका साथ अगाडि बढाइएको फर्मले चालु वर्षमै राम्रै आम्दानी गर्न सफल भएको छ। 6,50,000को व्यापार भएको छ। आगामी वर्ष 24 लाख जतिको व्यापार गर्ने सोच रहेको छ। गत वर्षदेखि नै व्यवसायलाई रणनीतिक रूपमा अगाडि बढाइएको छ।
सुरुवातमा हामीले सरकारी तवरबाट कृषि अहिले अनुदान पाइँदो रहेछ, हामीले कृषि अनुदानबाटै यो सुरु गरेका छौँ होइन। त्यसपछि अलिअलि आफ्नो पनि सबै मिलेर आफ्नो पनि त्यसले नपुगेर धान्न नसकेर आफ्नो पनि पुँजी लगाएर गरेका छौँ। अहिले तत्काल हामीलाई सरकारको अनुदान स्वरूप 24 लाख रुपियाँ पायौँ। त्यसपछि हामीले अरू थपेर झन्डै 80-90 लाखको हाराहारीमा हाम्रो यो प्रोजेक्ट सुरु भएको छ। अहिले तत्कालमा त हामी सन्तुष्टै छौँ, तर आगामी दिनमा सरकारले पनि हामीलाई धेरै कुरा हेर्दाला भन्ने आश छ।
जुनसुकै सरकार आए पनि कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर धेरै बजेट विनियोजन गरेका हुन्छन्। सरकारले किसानलाई अनुदान पनि दिएकै हुन्छ। वर्षेनी हजारौंको संख्यामा कृषि पेसा अपनाउनेहरू पनि उल्लेख्य छन्। तर पनि त्यसले सार्थकता नपाएको अवस्थामा महिलाहरूको सक्रियतामा सञ्चालित तकिया कृषि फर्म एउटा नमुना बन्न सक्ने विश्वास गरिएको छ।
हाम्रो यस तकिया कृषि फार्म भनेर हामीले 5जना सञ्चालकहरू मिलेर महिला उद्यमीहरू मिलेर चाहिँ हामीले सञ्चालन गरेका छौँ। हामीले भर्खरै थालनी भएको यो वर्ष दिन भयो। त्यसमा अब हाम्रो धेरै नै भावी नीति लिएर हामी धेरै नै अगाडि बढ्न खोजिरहेका छौँ। अब अहिले तत्काललाई चाहिँ हाम्रो माछालाई मात्रै केन्द्रित भइरहेका छौँ। हामी अहिले माछा 18वटा पोखरीमा हामीले माछा लगाएका छौँ, जसको क्षेत्रफल 20 बिघा उहाँ अध्यक्षज्यूले भनिहाल्नुभयो होइन। त्यसमा माछा लगाएका छौँ। प्लस हामीले त्यो 5 बिघामा पनि अब हामीले बाख्रा पालन गर्ने उद्देश्य छ। हाम्रो कुखुरा पालन, हाँस, बङ्गुर, सुँगुर, अब दुग्धको उत्पादनमा अहिले दुधहरूको लागि पनि हामीले अलिक उन्नत जातका गाईहरू ल्याएर चाहिँ हामीले त्यसलाई अझ वृद्धि गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ।
किसानहरूका लागि आएका कार्यक्रम किसानसम्म पुग्न अझै नसकिरहेको अवस्थामा यस्ता कृषि फर्मलाई सहयोग गर्नु सरकारको दायित्व हुन आउँछ। टाठाबाठाले उद्योग दर्ता गरेर अनुदान लिने, तर वास्तविक किसानलाई भने उद्योग दर्ता गरे अनुदान पाइन्छ भन्ने सामान्य ज्ञान समेत हुँदैन। सरकारले कृषिमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। सरकारको लक्ष्य प्राप्तिमा यस्ता फर्मको विकासले सहयोग पुग्नेमा कुनै दुविधा छैन।
र बाँकी रहेको अलिकति हाम्रो क्षेत्रफलमा थोरै हामी रुखहरू पनि बिरुवाहरू पनि लगाएर बाँकी जुन अलिक जग्गाहरू छ त्यसमा बाँकी राखेर कुखुराहरूको लागि राखेर पनि अलिक उच्च जुन पारिलो छ नि जुन त्यसमा चाहिँ उत्पादन गर्न पनि अलिक अप्ठ्यारो, रुख बिरुवाहरू लगाउन सकियो भने त्यसले अझ हामीलाई आम्दानी, कुनै पनि ठाउँ हाम्रो खाली नहोस्, यसलाई चाहिँ पुनः हामीले उपयोग गर्न सकौँ भनेर हामीले रुख बिरुवा पनि लाएर हामीले अस्ति 1500 बिरुवा हामीले लगाइसकेका छौँ। अब प्लस अब कतिसम्म बाँच्छ त्यसलाई फेरि अर्को वर्ष फेरि हामी त्यसलाई पनि वृद्धि गर्दै लानेछौँ। र बङ्गुर पालनहरू त हाम्रो यो छँदैछ, हाम्रो उद्देश्यमै पर्छ।
आफ्नै परिश्रम र योजनाका साथ व्यावसायिक कृषि कर्ममा जुटेका यस्ता फर्मलाई सरकारी अनुदानको बारेमा जानकारी छैन। सरकारले हरेक वर्षको बजेटमा किसानलाई अनुदान दिँदै आएको छ।
महिलाहरूको सक्रियतामा सञ्चालित यस्ता कृषि फर्मलाई सरकारले प्रोत्साहन गर्न सकेमा सरकारले लिएको कृषिमा आत्मनिर्भरताको लक्ष्य भेटाउन कठिन हुने छैन।